स्वच्छता नै सेवा अभियान अन्तर्गत आज दार्जिलिङको प्रसिद्ध धार्मिक स्थल महाकाल मन्दिर परिसरमा सफाई लगायत पौधारोपणको कार्यक्रम सम्पन्न भयो। आकाशवाणी खरसाङ समाचार विभाग, महाकाल मन्दिर परिचालन समिति एवं दार्जिलिङ प्रेस गिल्डको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रममा सदस्य लगायत मन्दिरका पुजारीहरू पनि यसमा सामेल भएका थिए। यस विषयमा आकाशवाणी खरसाङका समाचार प्रभारी अशोक चौरसियाले जानकारी दिए भने मन्दिर परिचालन समितिका अध्यक्ष मदन कुमार सुब्बाले पनि जानकारी गराएका छन्।
अस्तिको पैसा
लक्ष्मी बास गर झोलामा। ठिक हो।
मजाले माटो खाइदियो, खाट्नुपर्छ है।
हालिराख्नुहोस् न, अहिले टाइट हालिदिन्छु।
पेमा यता जानु त। अब दुई जग्गा ल, एउटा एक दुई जग्गा गर्नुहोस् ल।
आज दार्जिलिङको विश्व प्रसिद्ध महाकाल मन्दिरमा महाकाल मन्दिर सञ्चालन समिति, प्रेस गिल्ड र आकाशवाणी खरसाङ समाचार विभागको संयुक्त तत्वाधानमा स्वच्छता अभियान सम्पन्न गरियो र एक पेड माँ के नाम अभियान वृक्षारोपण पनि सम्पन्न गरियो। देशभरि 2 अक्टोबर 2014 देखि प्रधानमन्त्री नरेन्द्र मोदीको आह्वानमा स्वच्छ भारत अभियान सुरु गरिएको छ र आज त्यसको 10 वर्ष पुरा भयो। यसरी यो वर्ष स्वच्छ भारत अभियानको जो मूल लक्ष्य र उद्देश्य स्वच्छता नै सेवा, स्वच्छतालाई सेवाको रूपमा जनमानसले अपनाओस् अनि स्वच्छता स्वभावमा र स्वच्छता संस्कारमा यो विषय थिम छ। र यसले गर्दाखेरि मान्छेहरूको आचरणमा, विचारमा, सोचमा, संस्कारमा, व्यवहारमा यो स्वच्छता आयो भने निश्चित नै हाम्रो पहाड, हाम्रो गाउँ, हाम्रो सहर, हाम्रो देश स्वच्छ र सफा भएर जान्छ।
आज जुन चाहिँ आकाशवाणी खरसाङ साथै यहाँ महाकाल मन्दिर परिचालन समितिको तत्वाधानमा हामी पनि दार्जिलिङ प्रेस गिल्ड पनि संयुक्त रूपमा यस स्वच्छ भारत अभियान स्वच्छ सफाई कार्यक्रममा हामी यहाँ सहभागिता लिन पायौँ। एकदमै ठुलो अवसर, एकदमै हामी त भाग्यमानी ठान्छौँ, किनभने आज हामीले यहाँ आएर महाकाल बाबाको जुन चाहिँ क्षेत्र छ, ठाउँ छ, त्यो सफा गर्ने एउटा मौका पायौँ। यो भाग्यले जुराएको हामीलाई। अनि आज यसरी यहाँ आएर सफा गर्नु पाउँदा एकदमै आनन्दित भइरहेको छ मन, हाम्रो सदस्यहरू पनि सम्पूर्ण आनन्दित भइरहेको छ। आज एक दिन मात्र यहाँ सफा गरेर हुँदैन, हामीलाई यो याद छ, तर यहाँ त हुन त प्रत्येक दिन नै मन्दिरले सफा गरि नै रहेको छ। आज हामी आएर यहाँ सफा नै थियो, तर पनि यहाँनिर आएर हामीले एउटा कस्तो एउटा सिम्बोलिक रूपमा सफाइ गर्ने कार्यक्रम गर्यो, सिम्बोलिक रूपमा एउटा बिम्बको रूपमा सफाइ गर्ने कार्यक्रम गर्यो। किनभने आज मन्दिर हाम्रो मन्दिर मात्र होइन, सम्पूर्ण क्षेत्र नै, हाम्रो पहाड नै, सम्पूर्ण दार्जिलिङ क्षेत्र नै, हाम्रो सम्पूर्ण भारत नै सफा हुनुपर्छ, स्वच्छ हुनुपर्छ भन्ने जुन चाहिँ प्रधानमन्त्रीको उहाँले निर्देशन दिनुभएको छ, उहाँको इच्छा जाहेर गर्नुभएको छ, त्यस अनुरूप सम्पूर्ण क्षेत्र नै हाम्रो सफाइ हुनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसले गर्दा बिम्बको रूपमा, एउटा बिम्बको रूपमा, सिम्बोलिक रूपमा हामीले महाकाल मन्दिर जुन चाहिँ हरदम यहाँ त सफा नै हुन्छ, प्रत्येक दिन यहाँ साफसफाइ चलि नै रहेको हुन्छ निरन्तर रूपमा, तर आएर हामीले मन्दिरकै एउटा सफाइ गर्ने प्रयास गऱ्यौँ।
आज विशेष गरेर हाम्रो सौभाग्य भनौँ, हामीले प्रसार भारतीसित संयुक्त रूपमा महाकाल मन्दिर परिचालक समितिले आज यो महाकाल मन्दिर जस्तो पवित्र स्थानको परिसरमा सफा अभियान चलायौँ र साथसाथै हामीले वृक्षारोपण पनि गऱ्यौँ र उहाँको एउटा यो भारत सरकारको एउटा स्लोगन भनौँ, त्यो छ स्वभावमा स्वच्छता र संस्कारमा स्वच्छता। अनि यो अति नै उत्तम छ। माननीय हाम्रो प्रधानमन्त्रीको जुन चाहिँ आह्वान छ देशमा कि हामी साँच्चै नै देशलाई स्वच्छ राख्नुपर्छ। अनि स्वच्छको मतलब यो होइन कि मेरो घर सफा गरेर अर्को घर मैला बनाउनु, र हाम्रो स्वभावमा नै सफा हुनुपर्छ। हाम्रो के स्वभाव छ भनेदेखि खाना खायौँ कहीँ भनेदेखि खायौँ खायो, त्यसको फ्याँक्ने भाँडा हामी जहाँ पायो त्यहीँ फ्याँक्छौँ, त्यो चाहिँ स्वभाव हो हाम्रो।
र तल मैले खाएर त्यो चिजलाई त्यो डिस्पोज गर्ने चाहिँ प्रपर जग्गामा राखेर फ्याँक्नु सकेँ र मैले मेरो वरिपरि, मेरो घर, मेरो वरिपरि वातावरणलाई सफा राख्यौँ, त्यो चाहिँ हाम्रो स्वभाव हो। यस कारण हामीले स्वभावदेखि नै यो स्वच्छता गर्नुपर्ने जुन चाहिँ आह्वान छ, जुन चाहिँ मन्त्र छ हाम्रो प्रधानमन्त्रीको, त्यसलाई चाहिँ हामीले सिरोपर राखेर चलाउनुपर्छ। अनि आज हामीले वृक्षारोपण पनि गऱ्यौँ। अनि एउटा वृक्षले हामी संसारलाई कति राम्रो हामीलाई सहायता गर्छ, कति हाम्रो प्राकृतिक तत्त्वहरू हामी प्रदान गर्छ, त्यो त हामीले बताइरहनु पर्दैन। र आज जुन चाहिँ विशेष गरेर हाम्रो भाइ आदित्य राय अनि हाम्रो प्रोग्राम डाइरेक्टर उहाँ हुनुहुन्छ मिस्टर अशोक चौरसिया, उहाँको सौजन्यतामा आज हामीले यो गर्न पायौँ। र उहाँलाई मैले फेरि रिक्वेस्ट गरेको छु कि यस्तो किसिमको यति राम्रो नोबल डिडहरू गर्नुको लागि चाहिँ हामीलाई जहिले पनि सम्झिनुहोस् अनि हामीलाई मौका दिनुहोस् कि हामीले हाम्रो घर, हाम्रो गाउँघर, समाज अनि हाम्रो देशको निम्ति केही गर्नु भने सानो पनि गर्नु सक्यौँ भनेदेखि सबै त्यो हामी साँच्ची नै आफैलाई धन्यवाद मान्छौँ र धेरै धेरै धन्यवाद।